नमस्कार, म बालकृष्ण शर्मा कोरी सुम तपाईलाई स्वागत छ। जेनजीहरूको आन्दोलन भएको र आगजनी भएको एक महिना पुरा भएको छ, तर राजनीतिक दलका नेताहरू गुपचुपमै थिए, फेरि सक्रिय हुन थालेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो संसद विघटन असंवैधानिक भएको भन्दै संसद पुनर्स्थापनाका लागि पहल गर्ने र त्यसका लागि लाग्ने बताउनु भएको छ। अझ त्यसको साथमा नेपाली कङ्ग्रेस पनि रहेको उहाँले बताउनु भएको छ। अर्कोतर्फ दलहरू अब फागुन 21 गते चुनावमा जान्छन् कि भन्ने धेरैले सोचेका थिए, तर कङ्ग्रेस एमाले नै फागुन 21 नकुर्ने तर त्योभन्दा अगाडि नै संसद पुनर्स्थापनाको केन्द्रबिन्दुमा राख्ने भनेर बताएपछि खेल अर्कैतिर गइरहेको देख्न सकिन्छ। जेनजीहरू पनि आआफ्नो ठाउँबाट आआफ्ना छुट्टा छुट्टै मुद्दाहरू लिइरहेका छन्। कोही माइतीघर मण्डलामा यो अन्तरिम सरकारले काम गर्न सकेन भन्दै नाराबाजी गर्न पनि पुगिसकेका छन्। यसले देश अब कता जान्छ? युवाहरू देश हामी सम्हाल्छौँ भन्दै थिए, तर किन सम्हाल्न सकेनन् भन्ने प्रश्न पनि उब्जिएको छ। यिनै विषयमा केन्द्रमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टी निकट अनेरा सोभियुका अध्यक्ष नरेश नेउपाने। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, आराम।
तर देश बिरामी छ, देश अन्तरिम सरकार बनेको छ, चुनावमा जाने भनेर फागुन 21 मा चुनाव पनि तोकिएको छ।
हजुर।
तर दलहरूको प्रतिक्रिया आउँदैछ क्रमशः रूपमा। एक महिनापछि उनीहरू भन्दैछन् यो संसद विघटन असंवैधानिक हो, यसलाई पुनर्स्थापना गर्छु। यहाँको धारणा चाहिँ के?
अब अहिले यस्तो अवस्था सिर्जना भएको छ, अब के गर्ने भन्दा पनि अहिलेको अवस्था सिर्जना कहाँबाट भयो, कसका अयोग्यताका कारणले आजको अवस्था सिर्जना भयो भने सपाट उत्तर छ। राजनैतिक दलहरूका ती दलहरूभित्रका त्यो दललाई आफ्नो करेसाबारी ठान्ने, दलहरूभित्र आन्तरिक लोकतन्त्रलाई आन्तरिक लोकतन्त्रको घाँटी निमोठेर दलभित्र नै अलोकतान्त्रिक गतिविधि गरिरहेका नेपालका केही ठुला राजनैतिक पार्टीहरूका मुख्य नेताहरूको अयोग्यता, जसले सरकारको नेतृत्व गरिरहेका थिए, जसले सरकारलाई मिलिजुली चलाइरहेका थिए, उनीहरूको अयोग्यताका कारणले आजको अवस्था सिर्जना भएको छ। अब यहाँले भन्नुभयो देश बिरामी भइरहेको छ, पृष्ठभूमिमा भन्नुभयो कि नेताहरूका विभिन्न प्रतिक्रियाहरू आइरहेका छन् भन्नुभयो। नेताहरूको अहिले कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो भन्ने एउटा गीत छ नि। नेताहरूका अहिलेका प्रतिक्रिया भनेका फजुल हुन्, ती प्रतिक्रियाको कुनै अर्थ छैन।
23 र 24 गतेपछि लुकेका नेताहरू।
बरु लुकेका नेताहरूको अहिले जुन प्रतिक्रियाहरू आइरहेका छ यी फजुल हुन्। किन फजुल हुन् भने यिनमा त्यसैले यो एमालेका अध्यक्षले के भने, काङ्ग्रेसका नेताहरू के भन्दैछन्, अरू विभिन्न पार्टीका नेताहरू के भन्दैछन्, मूल नेतृत्व जसले चाहिँ पार्टी लामो समयदेखि दशकौँदेखि पार्टीको नेतृत्व हडपेर जो बसिरहे र आज चाहिँ देश यसरी चाहिँ गन्जागोल अवस्थामा पुर्याउने यिनीहरू आफूले भाग्नु परिरहेको छ र अहिले चाहिँ केही समय कुरेर जे कुरा व्यक्त गरिरहेका छन् यो चाहिँ सरासर गलत छ। यहाँले अब देशको स्वास्थ्य चाहिँ कसरी चाहिँ स्वस्थ बनाउने भन्ने सन्दर्भमा चाहिँ अब जुन यो सरकार एउटा भवितव्यबाट बन्यो, सरकार पनि बडो चाहिँ सरकारलाई हेर्ने आम मान्छेहरूको दृष्टिकोण पनि अत्यन्त चाहिँ द्वन्द्वात्मक छ। कतिपयले यो जेनजीहरूको आन्दोलनको एउटा प्रतिफलको रूपमा यो सरकार निर्माण भयो भनेर बुझेका छन् भने त्योभन्दा धेरै र मलाई पनि के लाग्छ भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ नेपालको यसको चाहिँ नि सार्वभौम सत्ता, यसको अखण्डता, यसको सदियौँदेखिको यसको चाहिँ एउटा इतिहासलाई मेटाउने गरिकन जसरी चाहिँ नि जेनजीको नाममा मुभमेन्ट भयो र त्यो मुभमेन्टको जगमा यो सरकार बन्यो। यो सरकार यत्तिकै बाहिरबाट हेर्दा सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, केही मान्छेहरू मन्त्रीको पदमा छन्, यो हेर्दा यस्तो देखिन्छ, तर यो भित्र चाहिँ नेपाललाई कतै यो एसियाको एउटा अर्को एउटा चाहिँ नि लडाइँको केन्द्र त बनाइँदै छैन। कतै यो सरकार निर्माणका अदृश्य पात्रहरू कतै देश बाहिर त छैनन्, देशभित्रै पनि बेला बेलामा देश राष्ट्रिय अखण्डताका विरुद्ध बोल्नेहरू, राष्ट्रिय सार्वभौमसत्ताका विरुद्ध बोल्नेहरू कतै यो सरकारको पछाडि मुख्य मतियारका रूपमा त छैनन्। केही सिम्बोलहरू आइराखेका छन्। त्यस हिसाबले यो सरकारलाई एउटा कुरा चाहिँ ठिक छ, यो सरकारले जुन चुनावको घोषणा गरेको छ, चुनाव समयमै हुनुपर्छ। जनताबाट निर्वाचित संसदको एउटा चुनाव हुन्छ, त्यो चुनाव भएपछि आउने सरकारले अगाडि वातावरण नयाँ ढङ्गले लैजाला। तर परिस्थिति के देखिँदैछ भने दिनानुदिन सिम्बोलहरू कस्ता आउँदैछन् भने देश कतै अत्यन्त षड्यन्त्रकारीहरूको कतै चङ्गुलमा फस्दै त छैन।
भिडन्तको।
यो आज पनि हेर्नुहोस्, करेन्ट विभिन्न खालका फेरि जेनजीको नाममा देशैभरि विभिन्न चाहिँ सहरहरूमा मुभमेन्टहरू उठ्ने तयारी भइराखेको छ।
अब तपाईँले शङ्का गर्नुभयो नि, यो सरकार जेनजीहरूले हामीले बनायौँ भनिरहेका छन्, एउटा समूह है, यहाँ छुट्टा छुट्टै समूह छन्, आफ्ना माग छन्, कोही राजतन्त्र माग्दैछन्, कोही संविधान फाल्नुपर्छ भन्दैछन्, कोही यही संविधान अनुसार जानुपर्छ भनिरहेका छन्। तपाईँलाई यो जेनजीले बनाएको सरकार जस्तो लाग्छ कि लाग्दैन?
यो अब जेनजीले 23 गतेको जुन एउटा सुरुवात गरे, आन्दोलनको सुरुवात गरे, ती चाहे जतिसुकै त्यहाँ समूहहरू भए पनि, जुनसुकै प्रकारका मान्छेहरू भए पनि, उनीहरूको अन्तर्हृदयमा जेसुकै कुरा भए पनि उनीहरूले बाहिर व्यक्त गरेको कुरा के थियो भने सुशासन थियो, भ्रष्टाचार मुक्त समाज थियो र लामो समयदेखि सत्तामा बसेर राज्यलाई आर्थिक रूपमा घाटा पुर्याएका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, देशमा भ्रष्टाचार बढ्यो, अनियमितता धेरै थियो, राज्यमा सुशासनतर्फ राज्य अगाडि बढ्नुपर्छ भन्ने उनीहरूको माग थियो। यो मागमा सहमत हुन सकिन्छ। नेपालको आजको आवश्यकता भनेकै भ्रष्टाचार मुक्त देश निर्माण गर्ने कुरा हो र देशमा भ्रष्टाचार मुक्त भयो भने अहिलेसम्म भ्रष्टाचार भइरहेको आर्थिक विकासमा चाहिँ कन्भर्ट गर्न सकिन्छ र देशले समृद्धिको यात्रा समात्न सक्छ। यस मामलामा 23 गतेको जेनजीको मुभमेन्ट जसरी उठ्यो त्यसमा पुराका पुरा 100% सहमत हुन सकिन्छ। तर जसरी त्यो आन्दोलन 24 गते हाइज्याक भयो नि, 23 गतेको जेनजी मुभमेन्ट 24 गते जसरी हाइज्याक भयो र 23 गतेको जेनजी मुभमेन्टमा पानी बाँडिरहेका मानिसहरू 24 गते नेता बनेर जसरी देखा परे र उनीहरूको नेतृत्वमा देश खरानी बन्यो नि, सर्वोच्च अदालतदेखि सिंहदरबारदेखि राज्यका ठुला ठुला चाहिने उद्योगीहरूका चाहिने उद्योगहरू, कल कारखानाहरूदेखि लिएर एक हिसाबले भन्ने हो भने देशैभरि सरकारी सम्पत्तिमाथि जसरी चाहिँ आगो लगाउने काम भयो नि, कसरी समर्थन गर्न सकिन्छ यसको? हो, त्यो 24 गतेको मुभमेन्टको पृष्ठभूमिमा यो सरकार बनेको छ। 24 गते सुशीला कार्की मैदानमा हुनुहुन्थ्यो भने के यो सरकारमा बसेका अहिलेका मन्त्रीहरू, प्रधानमन्त्रीहरू, यो सरकारको जुन अहिले संरचना बनेको छ, यो संरचनामा भएका मान्छेहरू, वर्तमान सरकारको संरचनामा भएका प्रधानमन्त्री मन्त्रीहरूको कतै त्यो 24 गतेको आगलागीमा सहभागिता त थिएन? आज यो आम प्रश्न बनिराखेको छ, जनताको अगाडिको प्रश्न हो यो। यो प्रश्नको उत्तर दिनुपर्ने काम यो सरकारको पहिलो काम हो।
अब 23 गते जुन गोली चल्यो संसद भवन बाहिर र 19 जना मान्छेहरू मरे त्यही दिन, बालबालिका मरे, विद्यार्थी मरे, झोला बोकेका विद्यार्थी मरे। त्यसको परिस्थितिमा 24 गते यो घटना भएको होइन?
23 गतेको बेलुकीको जुन यहाँले अहिले मुभमेन्ट पछिको बेलुकी बालबालिकाको हत्या भएको जुन कुरा गर्नुभयो, यसमा त तत्कालीन सरकारको नेतृत्वका हिसाबले केपी शर्मा ओली, गृहमन्त्रीका हिसाबले रमेश लेखक र सरकारको नेतृत्व गरेका दुई ठुला पार्टीका हिसाबले काङ्ग्रेस र एमाले सहित त्यो सरकारमा संलग्न दलहरू पूर्ण रूपमा दोषी छन्, होइन? किनभने उनीहरूले त्यो जेनजी मुभमेन्टलाई जसरी चाहिँ समाधान गर्नु पर्थ्यो, जसरी त्यो मुभमेन्टमा उठेका विषयलाई, सुशासनलाई, भ्रष्टाचार मुक्त समाज निर्माण गरौँ भन्ने नारालाई सरकारले ग्रहण गरेर यथाशीघ्र प्रधानमन्त्रीले ल मैले चाहिँ यो सक्दिनँ, किनभने स्वयं केपी ओली नेतृत्वको सरकारका मन्त्रीहरू भ्रष्टाचारमा मुछिएका छन्, कोही मन्त्रीले राजीनामा दिनु परेको छ, सो असक्षम साबित भइसकेको सरकारलाई हामी गर्न सक्दैनौँ भनेर राजीनामा दिएको भए
त्यही मन्त्री परिषदका मन्त्रीलाई मुद्दा दायर भएको छ।
मुद्दा दायर भएको छ, मन्त्री निलम्बनमा परिरहेको अवस्था छ भने सरकारमाथि कैयौँ प्रश्न जनताका तर्फबाट उठिरहेको परिप्रेक्ष्यमा थप जेनजीबाट जुन प्रश्नहरू सकारात्मक ढङ्गले उठिरहेका थिए तिनको समयमै सम्बोधन गर्नुपर्ने थियो। सरकार चुक्यो। सरकार 23 गतेको जेनजी मुभमेन्टमा सरकार चुक्ने र सरकार चुकिरहेको अवस्थालाई मौका, त्यसलाई अवसरको रूपमा यो वर्तमान अहिलेका सरकारका केही मान्छेहरूले त्यसलाई अवसरको रूपमा हेरेर प्रयोग गर्ने हेर्दा आज के तपाईँलाई लाग्छ यो के जेनजीको सरकारमा कुनै प्रतिनिधित्व छ? ती 28 वर्ष मुनिका बच्चाहरू विद्यालयको स्कुलको ड्रेसमा यो देशमा सुशासन हुनुपर्छ भनेर माइतीघर मण्डलादेखि बानेश्वरका सडकहरूमा चाहिँ नारा जुलुस लगाउने बच्चाहरू, ती भाइ बहिनीहरूको आज यो सरकारमा कुनै खालको, यो सरकारमा कुनै सम्बोधन कुनै कोणबाट छ? जेनजीहरूको छलफलमा जेनजीहरू छन्? 38 वर्षीय सुदन गुरुङ जो हामी नेपाली भन्ने एउटा चाहिँ अत्यन्त, तपाईँले त्यो हामी नेपालीको पेजमा गएर हेर्नुहोला, अत्यन्त संदिग्ध संस्था जसले देख्दाखेरि लामो समयदेखि बाहिर देखिने गरिकन केही सामाजिक सेवाका कामहरू गरेको छ र त्यसको भित्री कुरा के हो, त्यो के गर्दैछ भन्ने कुरा थाहा छैन। कहाँबाट आयो सुदन गुरुङ? कसरी पानी बाँड्न सडकमा निस्केको, आन्दोलनमा पानी बाँड्न सडकमा निस्केको मान्छे कसरी चाहिँ राष्ट्रपतिको
बैठकमा, सेनासँगको बैठकमा सहभागी भए।
सेनाको बैठकमा, राज्यका चाहिने सुरक्षा निकायहरूको बैठकमा, यो देशको चाहिँ नयाँ सरकार निर्माण गर्ने बैठकमा कसले पुर्यायो? यो निकै गहन प्रश्न होइन हो। यसको जिम्मेवारी चाहिँ काङ्ग्रेस र एमाले, मूलभूत रूपमा यसको जिम्मेवारी काङ्ग्रेस र एमाले हुनुपर्छ, जसले दलीय व्यवस्थाको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने, अझ एमालेको कुरा गरौँ कि अहिले जनताको बहुदलीय जनवाद मदन भण्डारीले प्रतिपादन गर्नुभएको एउटा कार्यक्रम, जनताको बहुदलीय जनवादका 14वटा बुँदामध्ये यो चाहिँ आन्तरिक लोकतन्त्र छ नि, जो अत्याधिक यो आन्तरिक लोकतन्त्रको कुरा मदन भण्डारीले गर्नुभएको छ, एमाले त्यसको चाहिँ पक्षपोषण गर्छ। तर एमाले भित्रै कसरी दबाइरहेको छ, आलोचनात्मक स्वरहरूलाई कसरी दबाउने गरिन्छ? काङ्ग्रेसमा केही नेताहरू भनिरहेकै थिए सरकार गलत बाटो हिँड्दैछ, सच्याउने कि छोड्ने कि भन्ने खालको बहस पार्टीभित्र भइरहेको थिएन र।
सरकार छोड भन्दै थिए, तत्काल सरकारबाट बाहिरिनु पर्यो भन्दै थिए।
जे होस्, ती तत्त पार्टीका, काङ्ग्रेस र एमालेका तत्त पार्टीका पार्टीभित्र यो देशको चिन्ता गर्ने नेताहरूको कुरा, ती पार्टीका चाहिँ यो पार्टी हाम्रो करेसाबारी हो भनेर त्यो पार्टीको चाहिँ मुख्य जिम्मा लिएर बसेका नेताहरूले समयमै चेतेको भए आजको अवस्था आउँथ्यो। त्यसैले यसलाई चाहिँ हामीले अलि द्वन्द्ववादी हिसाबले आजको जुन यो परिवर्तन भएको छ, निकै ठुलो जेनजीले आन्दोलन गरे त्यसपछि देश अब कायापालट हुने भयो भन्ने ढङ्गबाट होइन। देश झन् ठुलो खतरा, झन् ठुलो भिडन्ततर्फ त कतै जाँदै छैन। सरकारका गतिविधि हेर्दा राजनीतिक पार्टीहरूको संलग्नता चाहिन्छ चुनावमा। फागुन 21 गते सरकारले तोकेको जुन चुनाव छ त्यसमा राजनीतिक पार्टीहरूको सहभागिता चाहिन्छ, तर सरकार र राजनीतिक पार्टीहरूका बिचमा संवादहीनताको अवस्था छ। कसरी हुन्छ चुनाव? चुनाव समयमा हुन सक्छ भन्न सकिने आधारहरू छ। त्यसैले गर्दाखेरि अत्यन्त गम्भीर सङ्कटहरू एकपछि अर्को यो आइरहेका छन् र यसका निम्ति अब मलाई लाग्छ यहाँले सोध्नु पनि होला, यसका लागि अब गर्नुपर्ने भनेको के हो भने यो मुलुकमा देशभक्त, राष्ट्रभक्त, देशलाई हृदयमा राखेर यही देशभित्र केही गर्छु भन्ने केही चिन्तित मानिसहरू पनि छन्। धेरै मानिसहरू त्यस्तो छन्, तर ती मानिसहरू
खुल्न सकेका छैन, बाहिर आउन सकेका छैन।
पार्टीभित्र भएकालाई बाहिर आउन सकिरहेको अवस्था छैन। हिजो अस्ति राजनीतिक के अरे नागरिक अगुवाका नाममा विज्ञप्तिहरू आउन थालेको यहाँले हेर्नुभयो भने नेताहरूलाई चाहिँ छोड।
नेताहरूलाई छोड, नेताहरूलाई छोड,
म त अझ भन्छु त्यो विज्ञप्तिमा पहिलो पुस्ताका नेता भनिएको छ, पहिलो पुस्ताका मात्रै होइन, दोस्रो पुस्ताको नेता पनि किन बस्ने? दोस्रो पुस्ताको नेता मन्त्री भएको छैन। कुन पार्टीको दोस्रो पुस्ताको नेता मन्त्री हुन बाँकी छ? फेलियर एन्ड टेस्टेड होइन,
सत्ता सम्हालेकै हुन्।
सत्ता सम्हालेकै हुन्। त्यसैले अब यो संसारका अरू देशका उदाहरण पनि हेरौँ न, 33, 34, 35, 40 वर्षको उमेरको युवाहरूले देश हाँकेको इतिहास छैन र। तर समस्या के छ भने हरेक पार्टीमा योग्य, क्षमतावान, सृजनशील, वैचारिक, राष्ट्रभक्त, देशभक्त देखिन थाल्यो भने, त्यस्तो खालको युवा आफ्नो पार्टीमा देखिन थाल्यो भने त्यो फुललाई फक्रिन नदिने प्रवृत्ति यी सबै पार्टीहरूभित्र छ। त्यसैले आजको यो समस्याको जड राजनीतिक पार्टीहरू हुन्। राजनीतिक पार्टीहरू सुध्रिन जरुरी छ। म त भन्छु तेस्रो पुस्तालाई यी राजनीतिक पार्टीहरूको नेतृत्व तेस्रो पुस्तामा हस्तान्तरण गरिनुपर्छ। पुस्तान्तरण भनेको पनि त्यही हो।
तर त्यो त सम्भावना देखिएन। त्यो सम्भावना देख्नुहुन्छ तपाईँले?
सम्भावना त राजनीतिक
तपाईँको पार्टीभित्रै देख्नुहुन्छ त्यो सम्भावना?
पार्टी
देखिँदैन त।
ठिक भन्नुभयो। राजनैतिक पार्टीको मुख्य पदमा बसेको नेतालाई मेरो यो मुख्य पद कसरी जोगाइराखौँ भन्ने चिन्ता छ। त्यसैले विभिन्न एकताका कुरा पनि गाईगुई सुन्नुहुन्छ यहाँले। प्रचण्डले आफ्नो पार्टीको बैठकलाई कसरी डाइभर्ट गर्नुभयो, त्यो पार्टीको केन्द्रीय कमिटीको बैठकमा उहाँले राजीनामा दिनु पर्थ्यो र त्यहाँ चाहिँ पुस्तान्तरण गर्नु पर्थ्यो नि। उहाँले त्यो टालटुले तरिकाले पार्टीका केन्द्रीय सदस्यहरूलाई घर फर्काइदिनु भयो मङ्सिरमा महाधिवेशनको उ गरेर। त्योभन्दा अगाडि विभिन्न पार्टीसँग एकताको कुरा गरेर नेतृत्व कसरी चाहिँ नेतृत्वमा भई बसिरहने भन्ने उहाँको छ योजना। विभिन्न पार्टीका अरू पार्टीका पनि नेताहरूको के छ भन्दाखेरि जुन पदमा आफू बसिरहेको छ त्यो कुर्सी कसरी जोगाइराख्ने, त्यो दोस्रो तहको नेता के गर्छ, त्यो मुख्य कुर्सीमा कसरी जाने, त्यो मुख्य कुर्सीमा जानलाई उसले के भनिरहेछ, पुस्तान्तरण भनिरहेछ कि हस्तान्तरण भनिरहेछ कि रूपान्तरण भनिरहेछ, विचारमा होइन।
तपाईँ हट्नुहोस्, हामी हट्छौँ होइन, तपाईँ मात्रै हट्नुहोस्।
अनि उसको आफ्नो व्यवहार, उसले आफूले कार्यकर्तालाई कुन नजरले हेरिरहेछ, उसले आफ्नो पार्टीभित्र दोस्रै तहका नेताहरूले पनि आफ्नै पार्टीभित्र नेता कार्यकर्तालाई हेर्ने दृष्टिकोण के छ, दोस्रो तहका नेता सत्तामा जाँदा उनीहरूले गरेको डेलिभरी के हो, के नेपाली जनता अनभिज्ञ छ? त्यसैले तेस्रो पुस्ताले हस्तक्षेप गर्नुपर्ने ठाउँमा नेपालको राजनीति, नेपालका सबै राजनीतिक दल पुगेको देख्छु मैले।
तर तेस्रो पुस्ता, दोस्रो पुस्ता, पहिलो पुस्ताले त छुट्ने सम्भावना देखिँदैन भने तेस्रो पुस्ता कहाँबाट आउने भन्ने प्रश्न हो कि। जस्तो एमालेको अध्यक्ष ओलीले भन्नुभयो, मैले सकुन्जेलसम्म म पार्टी हाँक्छु, म छुट्नेवाला छैन। हिजो मात्रै जिल्ला अध्यक्ष र प्रदेश अध्यक्षहरूसँग म पार्टी छोड्दैन, मैले सकुन्जेल चलाउँछु भनिराख्नु भएको छ। माओवादीमा विशेष महाधिवेशन मार्फत थप बलियो भएर आउने प्रचण्डको दाउ छ। कङ्ग्रेसमा विशेष महाधिवेशनका चर्चा चलिरहेछन्, तर त्यहाँ पनि नियमित महाधिवेशन गर्ने कि भन्ने लफडा चलिरहेछ। देख्नुहुन्छ त?
अब यस्तो हो, अब जहाँ समस्या हुन्छ त्यहीँ उपाय हुन्छ। त्यसैले नेपालभित्रको समस्याको समाधान नेपालभित्रै छ, नेपालका राजनीतिक पार्टीहरूको भित्रको समस्याको समाधान ती राजनीतिक पार्टीहरूभित्रै छ। त्यसका निम्ति युवा पुस्ता, खास गरी योग्यता क्षमताका हिसाबले कोही दोस्रो तहमा पनि पार्टीका पदहरूमा पुग्नु भएको हुनसक्छ, कोही चाहिँ पार्टीको सेन्ट्रल कमिटीमै पनि पुग्न नसकिरहेको अवस्था देखिन्छ। युवा पुस्ता एकजुट हुन आवश्यक छ। पार्टीभित्र एकजुट हुने, अन्तरपार्टी एकताको आह्वान गर्ने, युवा पुस्ता एक ठाउँमा आउने। होइन भने यहाँले केपी ओलीको उदाहरण दिनुभयो। केपी ओलीको जस्तो दम्भ सबै पार्टीका नेताहरूले देखाइराख्ने र त्यो कुर्सीलाई छोप्ने, जसरी पनि त्यो कुर्सीमा टाँसिरहने, फेल हुँदा पनि, फेल हुँदा कैयौँ प्रश्न आफूमाथि उठ्दा पनि कुर्सीमा टाँसिरहने हो भने आगामी चुनावमा राजनैतिक पार्टीहरूलाई जनताले बढारिदिन पनि सक्छन्। त्यसैले राजनैतिक दलहरूको संलग्नता बिना, दलीय व्यवस्था बिना सम्भावना त छैन राजनीतिमा। देशको फेरि पनि रूपान्तरण गर्ने, देशको विकास गर्ने, देशको प्रगतिका निम्ति फेरि पनि राजनैतिक पार्टीहरूको आवश्यकता त छ। राजनीति भनेको समाजका हर नीतिहरूको नेता त राजनीति नै हो, समाजलाई निकास दिनुपर्ने त राजनीतिले नै छ। त्यसैले त्यो राजनीतिलाई राम्रो बनाउनका निम्ति युवा पुस्ताको सक्रियता, उनीहरूको चाहिने व्यवहारमा, विचारमा, कार्यक्रममा, हैन, देश कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा जस्तो विभिन्न मोडेलहरूमा दृष्टिकोणहरू आउनु पर्यो नि। पार्टीमा जसले हामी नेतृत्व गर्छु भनेर अघि बढिरहनुभएका युवाहरू हुनुहुन्छ, उहाँहरूमा त्यो आउनु पर्यो। हामीले पनि कतिपय ठाउँमा आफूलाई चाहिने सुधार्दै, होइन, आफूले चाहिने देश र राष्ट्रका पक्षमा कसरी चाहिने हाम्रो पुस्ता पनि, होइन, जो आज हामी विभिन्न विद्यार्थी सङ्गठनहरूमा, होइन, पार्टीका जनवर्गीय सङ्गठनमा छौँ, कतै कतै हामीले अघि बढ्नुपर्ने अवस्था त होइन। यो ठाउँमा आजको परिस्थिति पुगेको मलाई लाग्छ।
अब तपाईँ विद्यार्थी नेता, जो जेनजी पुस्ता एउटा विद्यार्थी, उनीहरूले प्रदर्शन गरे, तर यहाँ नेतृत्व पाउन कठिन भयो कि उनीहरूको नेतृत्व अझै पनि को हो भन्ने टुङ्गोमा छैन, जो भौतारिरहेछन्।
हजुर,
कसैले भन्छ म नेतृत्व हो भन्छ, अर्कोले म नेतृत्व हो भन्छ।
यो
यो बेला तपाईँ एउटा विद्यार्थी नेताको हिसाबले तपाईँले चाहिँ गर्नुभयो के भन्ने प्रश्न पनि हो।
हेर्नुहोस्, अब एउटा त अहिले चाहिँ हरेक पार्टीमा आत्मसमीक्षा, आत्मआलोचना, होइन, आम माफी, होइन, आत्ममाफी अनि रियलाइजेसनको कुरा उठिराखेको छ, होइन? नेपालको विद्यार्थी आन्दोलनमा पनि केही गडबडहरू नै भइरहे, होइन? जस्तो पार्टीका नेताले गरेका अयोग्यताका कुरा गर्नुहुन्छ, यिनीहरूले राज्यका पदहरूमा जाँदा मात्रै अयोग्य काम गरेका छैनन् नि। यिनीहरूले आफ्ना पार्टीमा विद्यार्थी सङ्गठनहरू, आफ्ना पार्टीका जनवर्गीय सङ्गठनमा पनि यासम्यान खोज्ने प्रवृत्ति छ। विभिन्न पार्टीमा महाधिवेशन हुन दिइएको छ, विद्यार्थी सङ्गठनहरूलाई स्वतन्त्र रूपमा आफ्ना विचार राख्न दिइएको छ, विद्यार्थी सङ्गठनका नेताहरूलाई तिमीहरू आफ्नो चाहिँ आन्तरिक एउटा लोकतान्त्रिक प्रतिस्पर्धाबाट आऊ भनेर भन्न दिइएको छ। कतिपय पार्टीहरूमा विद्यार्थीका महाधिवेशनहरू हुन्छन्, नेतृत्व चयनको प्रक्रिया छ। यस हिसाबले पनि हामीलाई चाहिँ बिलखबन्दमा पार्ने काम पार्टीका नेतृत्व तहका नेताहरूले गरे, होइन? एउटा यो कुरा हो। अर्को कुरा के हो भने यस कारणले पनि हामीले चाहिने गर्नुपर्ने डेलिभरी दिनुपर्ने कुरा गर्न सकेनौँ एउटा। अर्को, जेनजी किन उठ्यो, हामी त्यहाँ जानुपर्छ। मैले सुरुमै पनि भने, जेनजी किन उठ्यो भने मलाई लाग्छ तपाईँ पक्कै पनि आउट अफ भ्यालीको कुनै जिल्लाबाट काठमाडौँ आउने क्रममा यहीँ अध्ययन गर्नुभयो, पढ्नुभयो, लेख्नुभयो, कर्ममा हुनुहुन्छ। म पनि त्यही हो, धेरै मान्छे त्यस्तै छन्। हामी काठमाडौँमा बाहिरबाट पढ्न आउने बेलामा शङ्करदेव क्याम्पसमा आइकम थियो। आज आइकम पढ्न रोल्पाका रुकुमका विद्यार्थीले, जुम्लाका विद्यार्थीले ग्लोबल कलेजमा महिनाको 2 लाख बुझाउनुपर्छ। यस्ता प्राइभेट कलेजहरूमा ठुला ठुला कलेजहरू खुलेका छन्। गरिबका छोराछोरीले +2 पढ्न पाउने अवस्था छ? तपाईँ काठमाडौँ आउँदै गर्दाखेरि त्रिचन्द्र क्याम्पसमा, अस्कल क्याम्पसमा तपाईँले +2मा आइएससी पढ्न पाउनुहुन्थ्यो, तपाईँले आरआर क्याम्पसमा आइए पत्रकारिता पढ्न पाउनुहुन्थ्यो। आज छ, आइए छ। राज्यको उपल्लो तहमा पुगेका शैक्षिक बिचौलियाहरूले त्यो +2लाई के गरे? त्यो 11, 12 आइए जो हामी आइए, आइकम, आइएससी जो पढ्थ्यौँ त्यो पढ्न पाउने जनताका छोराछोरीको अधिकारलाई उनीहरूले कुण्ठित गरे र शैक्षिक बिचौलियाले त्यसलाई निजीकरण गरेर आज +2मा गयो। तपाईँ आरआरमा पत्रकारिता आइए पढ्न पाउनुहुन्थ्यो भने आजको जेनजीले पाउँथ्यो भने त्यहाँ उसले केही राजनीतिक कुरा पनि सिक्थ्यो, त्यहाँ उसले केही नेतृत्वको कुरा पनि सिक्थ्यो। यो आन्दोलन किन नेतृत्वविहीन भयो भन्दा जेनजी पुस्तामा राजनीतिक चेतनाको अभाव भयो। राजनीतिक चेतना प्रशस्त कमी कमजोरीहरू थिए, सोभियुका कमी कमजोरीहरू थिए, विद्यार्थी सङ्गठनका कमी कमजोरीहरू थिए, क्याम्पसहरू राम्रोसँग चल्न सकिरहेका थिएनन्, ती कमी कमजोरीहरू प्रशस्त थिए, ती सुधार्नुपर्ने थियो। तर क्याम्पसहरूबाट आइए, आइकम, आइएससीलाई झिकेर निजीकरण गरियो। आज विद्यार्थीले पढ्न पाइरहेका छैनन् भने +2मा के गरिन्छ? बिहान किताबको भारी बोकाइन्छ, घोकन्ते विद्या छ, त्यहाँ कुनै व्यवहारको कुरा छैन, राष्ट्रको कुरा छैन, कुनै चाहिने त्यो राष्ट्रभक्ति सिकाउनु छैन। तपाईँको आजको जेनजी पुस्तालाई यसरी चाहिने बिलखबन्दामा पारियो कि पारिएन? हो। त्यसैले यो जेनजी मुभमेन्ट विचार, नियम, विधि, मूल्य, मान्यता, नेतृत्व विहीन ढङ्गबाट यो जेनजी मुभमेन्ट अगाडि बढेको हुनाले राम्रा मागहरू हुँदाहुँदै पनि जेनजीको आन्दोलन हाइज्याक हुन पुग्यो।
आन्दोलन हाइज्याक भयो।
त्यसैले म एउटा चाहिँ विद्यार्थी, आज पनि म विद्यार्थीको रूपमा म चाहिँ अध्ययनरत छु। म एज अ विद्यार्थीको रूपमा भन्छु, यो राज्यलाई, यो मुलुकलाई अस्थिरतामा धकेल्ने एउटा चाहिँ शिक्षामा बढिरहेको व्यापारीकरण पनि एउटा कारण हो। त्यसैले यथाशीघ्र यो 11, 12 क्लासको जुन चाहिँ यो व्यापारीकरणमा लगिएको जुन शिक्षा छ यसलाई तुरन्त फर्काइयोस्, त्यसलाई व्यवस्थित किसिमले त्रिभुवन विश्वविद्यालयले अगाडि बढाओस्। यो यहाँबाट माग राख्न चाहन्छु।
अब नेता बिगार्ने कार्यकर्ता होइनन्। नेताले जे भाषणमा बोल्यो गर ताली पिट्ने तपाईँ जस्तै विद्यार्थी नेताहरू होइनन्।
म जस्ता विद्यार्थी नेता त यसरी तपाईँको टेलिभिजनमा आएर नेतालाई औँला ठड्याएर तपाईँहरूका अयोग्यताले हाम्रो भविष्य अन्धकारमा जाँदैछ, जेनजीको भविष्य तपाईँहरूका कारणले तपाईँहरूका अयोग्यताले जेनजी उठ्नु पर्यो भन्ने आँट गर्छ म जस्तो विद्यार्थी नेताले। तर तपाईँले सङ्केत गरेका केही दासहरू, केही हुल्लडबाजहरू जसले चाहिँ नेताको वरिपरि घुमेर नेतालाई बिहान नेताकै घरमा, बेलुकी नेताकै घरमा, होइन, नेताको चाकडी गरेर केही झर्छ कि भनेर आफ्नो चाहिँ आफ्नो योग्यता छैन, पढ्नु छैन, लेख्नु छैन, आफूलाई योग्य बनाउनु छैन, राष्ट्रका निम्ति एउटा चाहिँ जिम्मेवार व्यक्तित्व आफू बन्नु छैन, होइन, नेताको पछि कुदेर पद पाइन्छ कि प्रतिष्ठा पाइन्छ कि बिना योग्यता बिना लगानी नेतालाई घुमेर मात्रै देख्नु भएको छैन। धेरै यो अब यो गुन्डो तपाईँको अगाडि छ, विभिन्न पार्टीका नेताका घरमा अहिले यो नेताहरू अब यो एक महिनापछि बल्ल बल्ल बाहिर निस्किँदैछन्, तिनीहरूसँग को को निस्किँदैछ? नेताहरूसँग
घेरा हालिरहेछन्।
घेरा हालिरहेछन् नि। हो, त्यो एउटा नेता स्वयंमा नेता कमजोरी त नेताका देखिए, तर नेताका यति धेरै कमजोरी देखिनुका पछाडि यो घेरामा आउने अनुहारहरू हेर्नु होला, नेताका वरिपरिका अनुहारहरू हेर्नु होला। पद जगाउने, पदमा पुग्ने, प्रतिष्ठाका लागि। त्यो तपाईँले भनेको यो जुन प्रश्न यहाँले गर्नुभयो यसमा मेरो 100% समर्थन छ। नेतालाई बिगार्ने केही दासहरू हरेक पार्टीमा छन्।
अहिले पनि तपाईँले छोड्नुहुन्न है, तपाईँले छोडे देश डुब्छ भन्दैछ।
तपाईँले छोड्नुहुन्न। अहिले पनि केही मूल नेतृत्वका छन्। यो जेनजी मुभमेन्टले त फेलियर नेताहरूलाई तिमीहरू घर बस स्पष्ट रूपमा सन्देश दिएको छ। तर नेताका घर गएर तपाईँ बस्नु भएन भने त यो पार्टी डुबिहाल्छ नि, तपाईँ बिना यो पार्टी रहन्छ? जननेता मदन भण्डारी जस्तो दार्शनिक वैचारिक हैन कार्यक्रमका हिसाबले त्यो लेभलको छवि भएको नेता मुलुकले आज पाउन सक्छ? तर जननेता मदन भण्डारीको अभावमा पनि नेपालमा कम्युनिस्ट पार्टी चल्यो। विश्वेश्वर प्रसाद कोइरालालाई महामानव भन्छन्, गणेशमान सिंहलाई लौह पुरुष भनिन्छ, गिरिजाप्रसाद कोइरालाको एकछत्र थियो। खै त रोकेनन् पार्टीहरू, राजनीति त रोकेन, देश अगाडि बढ्यो, पार्टीहरू अगाडि बढे। जिउँदै छँदा आफ्ना आँखाले अर्को पुस्ताले पार्टी चलाएको हेर्न नेताहरूलाई रहर लाग्दैन भनेर भने नेताहरूलाई पनि त्यो लाग्नुपर्ने के, म जिउँदै हुँदा हुँदै मेरो पार्टी, मैले दुःख गरेको पार्टी, मेरो पार्टीको एउटा युवा नौजवान आएर यसरी चलायो, मैले यसरी हस्तान्तरण गरेँ, म सल्लाह दिन्छु भनेर चाहिँ संरक्षक सल्लाहकार होइन हुन्छ नि।
म सल्लाह दिन्छु।
त्यसैले यो गर्दै नगर्ने यो परिपाटी नेताहरूमा भयो। यो कुरा नागरिकले, जनताको तहमा नागरिकहरूले हामीलाई नेताले लामो समयदेखि उल्लु बनाउँदै आफू चाहिँ सत्तामा रहिरहे, सत्ताका निम्ति हामीलाई उल्लु बनायो भन्ने कुरा जनताले चाहिँ राम्रोसँग बुझिराखेका छन्। यो कुरा चाहिँ नि हामी तपाईँ पनि सचेत हुनुपर्ने छ यसमा। र अहिलेका नेताहरू चाँडो यो कुरामा चाहिँ सचेत भएर आफूलाई रियलाइजेसन गरेर ल है अहिलेसम्म जति गरियो ठिक बेठिक के गरियो समीक्षा इतिहासले गरोस्, भविष्यमा तपाईँहरू गर्दै गर्नुहोला भनेर आफ्ना पार्टीमा उत्तराधिकारी निर्माण गर्नु हुँदैन र। नत्र राजतन्त्र र यो लोकतन्त्रमा के फरक भयो? यो राजतन्त्र ल्याउनका निम्ति हामीले यति हजार मान्छेले बलिदानी दियौँ भन्ने नेताका भाषण कसले पत्याउने? आफूले राजतन्त्र 40औं वर्षदेखि प्रचण्ड सत्तामा हुनुहुन्छ। केपी ओली फेरि म नमरुन्जेल भनेर आइसक्यो होइन। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष माधव नेपाल कयौँ एमालेमा त उहाँले 15 वर्ष नेतृत्व गर्नुभयो भने त्यसपछि हुनुहुन्छ। तुलनात्मक हिसाबले हरेक हिसाबले अब व्यवहारका हिसाबले उहाँहरूभन्दा पृथक हुनुहुन्छ, ठिक छ, तर नेतृत्व त छोड्ने बेला भयो नि। त्यसैले यो कुरा तपाईँले भनेको पार्टीका दासहरूलाई म यहीँबाट भन्न चाहन्छु, हरेक पार्टीका दासहरूले आफ्नो पार्टीको रिफर्म, आफ्नो पार्टीभित्र चाहिँ नि त्यसको शुद्धिकरण, त्यसको आन्तरिक लोकतान्त्रिकरण, प्रतिस्पर्धाबाट नेतृत्वमा आउने क्षमता विकास गर्ने कुरामा लाग्नु, नेतालाई बिगार्ने काममा नलाग्नु भन्न चाहन्छु।
अब झन् अरू दलका बैठकहरू बस्न थाले, नेताहरू बोल्न थाले, तर तपाईँका पार्टीका नेताहरू कहाँ छन् भनेर खोज्दैछन् कि मान्छेहरू।
तपाईँले अब हाम्रो पार्टी सत्तामा पनि नभएको, प्रतिपक्षको रूपमा संसदमा आफ्नो भूमिका निर्वाह गरिरहेको यहाँले सुन्नु पनि भयो होला। संसदमा हाम्रा पार्टीका सांसदका संसदीय दलका नेताहरूले यो सरकारलाई करेक्सन हुनका निम्ति विभिन्न बैठकहरूमा, संसदका विभिन्न बैठकहरूमा विभिन्न ढङ्गका दृष्टिकोण राखिरहेको सुन्नु पनि भयो होला। तुलनात्मक हिसाबले नेपाली समाजको विश्लेषण गर्ने कुरामा नेकपा एकीकृत समाजवादी पार्टी अगाडि छ। मलाई यहाँलाई म स्मरण गराउन चाहन्छु, केही समय अगाडि नै हाम्रो पार्टीको महासचिवले देश निकै ठुलो चाहिँ सङ्कटमा फस्दैछ है, सत्तामा बसेका दलहरूले, मुख्य राजनीतिक दलका नेता हौँ भन्नेहरूले विचार पुर्याएनौँ र राजनीतिलाई सही ढङ्गबाट अगाडि बढाएनौँ भने देश ठुलो सङ्कटतर्फ, ठुलो भिडन्ततर्फ जान सक्छ भनेर पूर्वानुमान र पूर्व विश्लेषण गरेको पनि यहाँलाई थाहा नै छ। अहिले पनि सबैभन्दा अगाडि पार्टीमा यो जेनजी मुभमेन्ट, जो 23 गतेको जेनजी मुभमेन्ट जसरी उठ्यो, सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा जुन उठ्यो, त्यसको हाम्रो पार्टीले मुक्त कण्ठले प्रशंसा गरेको छ र भोलिपल्ट 24 गते जो हाइज्याक भयो त्यसको चाहिँ नि हृदयदेखि नै विरोध गरेको छ, प्रतिवाद गरेको छ। त्यसैले यहाँले सुनि पनि रहनु भएको छ, यो बिचमा नेताहरूका विभिन्न चाहिँ यो घुसपैठिया, यो 24 गतेको आन्दोलनमा जो जो विभिन्न देशी विदेशी विभिन्न खालका शक्तिहरू जो यहाँ मिसिएर आए, तिनीहरूले नेपालको चाहिँ धन माल श्री सम्पत्ति जति पनि नष्ट गरे, त्यो सँगसँगै नेताहरूलाई पनि यसले चाहिँ अप्ठ्यारो स्थितिमा पारेको छ। तैपनि त्यसका बावजुद पनि अब नेताहरू अब त्यो बोलिरहेको देखिन्छ, तर नेताहरूको बोली चाहिँ के होस् भने अब युवा पुस्ताले चाहेको के हो त्यसलाई विश्लेषण गरेर आफ्ना पार्टीमा बोल्ड डिसिजन हामीले कुरिरहेको अवस्था हो।
हामी यसरी जान्छौँ, युवा पुस्तालाई समेट्छौँ, युवालाई हस्तान्तरण गर्छौँ, हामी सल्लाहकार बस्छौँ भन्छन्।
हजुर हजुर, अब आशा गरौँ,
आशा गरौँ।
आशा गरौँ।
अब यहाँ जेनजीहरूको आन्दोलन अगाडि तपाईँले भने जस्तै हाइज्याक भयो। उनीहरू भन्दैछन् अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति हुनुपर्छ भन्ने खालका कुराहरू पनि उनीहरूले गरिरहेका छन्। भ्रष्टाचार, सुशासन, अझ दलका प्रमुख नेताहरूले पुस्तान्तरणको कुरा पनि उठाइरहेका छन्। अब जेनजी विभाजित हुँदा र आआफ्ना माग राख्दा उनीहरूका माग पुरा हुन्छन्? यो सरकारले माग पुरा गर्न सक्छ?
अब जेनजीहरू खोज्दै जाने, जेनजीका समूह खोज्दै जाने, कति जेनजी कहिले आउँछन्, यसपछि पनि आउने होलान् होइन, यसपछि पनि जेनजी बन्दै जाने होलान्। अब योभन्दा पनि सरकारले चाहिँ मुख्य एउटा चाहिँ यो सङ्क्रमणकालमा यो अन्तरिम सरकार हो, देश एउटा चाहिँ सङ्क्रमण, ठुलो सङ्क्रमणमा फस्या छ। यतिखेर सरकारले आफ्नो ध्यान चुनावतर्फ केन्द्रित गर्नुपर्छ। जो यो यहाँले जेनजीले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी भन्नुभएको छ नि, यो प्रत्यक्ष निर्वाचित कार्यकारी धेरै देशमा फेल पनि भइसकेको छ। प्रत्यक्ष निर्वाचित जनताबाट प्रत्यक्ष निर्वाचित भएर कार्यकारी भएको प्रधानमन्त्री शासक भएर त्यो देश दशकौँदेखि आन्तरिक चाहिँ गृहयुद्धमा फँसेका उदाहरण पनि विश्वमा प्रशस्त छन्। त्यसो हुँदाखेरि त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी कस्तो बनाउने भन्दा पहिलो चरणमा प्रधानमन्त्रीको उम्मेद्वार सम्बन्धित पार्टीबाट निर्वाचित होस्, सम्बन्धित आफ्नो पार्टीभित्र निर्वाचन होस् र त्यो निर्वाचनबाट त्यो प्रधानमन्त्री निर्वाचित भएर आओस्, उम्मेदवारको रूपमा निर्वाचित भएर आओस्। त्यो पार्टीले आफ्नो ल है हाम्रो पार्टीभित्र यो व्यक्ति चाहिँ यसरी निर्वाचित भएर आयो भनेर प्रधानमन्त्रीको रूपमा उम्मेदवार बनाओस्। त्यसपछि प्रदेश तहमा एउटा कुनै एउटा संरचनामा त्यसको एउटा चाहिँ दोस्रो एउटा बडीले त्यसलाई चेक गरोस्, फेरि त्यहाँ एउटा प्रतिस्पर्धा गराइयोस्, जबकि भोलि कार्यकारीले तलमाथि गर्दा फिर्ता बोलाउन पाइयोस्, फिर्ता बोलाउन पाइयोस्, पार्टीले पनि फिर्ता बोलाउन पाइयोस्।
गलत गलत गर्ने बित्तिकै
प्रावधान देशमाथि घात गर्ने सम्भावना रहेको बखत त्यस्तो कार्यकारीलाई फिर्ता ल्याउन पाउने प्रावधानसहित, नत्र यो जनताबाट संसदीय चुनाव जस्तो एउटा प्रधानमन्त्रीका उम्मेदवारहरू हुने अनि एकजनालाई निर्वाचित गर्ने भने त त्यो त शासक भइहाल्यो नि,
झन् उसको दम्ब
झन् उसको झन् हामी त हिटलर निर्माण गर्नेतर्फ जान्छौँ कि त्यसपछि। त्यसैले यो प्रत्यक्ष निर्वाचित कार्यकारीलाई खेला चाहिँ नठानौँ। यो प्रत्यक्ष निर्वाचित कार्यकारी कुन मोडलबाट गर्ने, यो मोडल धेरै हुनसक्छ। ठिक छ, प्रत्यक्ष निर्वाचित गर्यो भने 5 वर्ष, कम्तीमा पनि 5 वर्ष एकजना व्यक्तिले सत्ता सञ्चालन गर्यो भने देशको विकास अगाडि बढ्छ, त्यो निकै राम्रो कुरा हो। तर कस्तो व्यक्तिलाई कसरी छान्ने, विधि के बनाउने, यसमा चाहिँ राजनीतिक पार्टीहरूले पनि सोच्नुपर्छ। यो आन्दोलनमा यो माग उठाउने जेनजीले पनि, जेनजी पुस्ताले पनि, अब हुन त यसरी छरिएर रहेको छ, उहाँहरूले छरिएर रहेका जेनजीहरूले उठाएको माग एकत्रित भएर जान्छ कि जाँदैन, सरकारमा उहाँहरूको सहभागिता छैन, आन्दोलन उहाँले गर्नुभयो भन्ने भनिन्छ होइन। त्यसैले गर्दाखेरि अब यो अब म यो कन्क्लुजनमा चाहिँ नागरिक चनाखो हुनुपर्ने बेला हरेक नागरिक, एकजना पत्रकारको रूपमा तपाईँ र एकजना राजनीतिक कर्मीको रूपमा म, हरेक नागरिक चनाखो हुनुपर्ने बेला देशमा सिर्जना भएको छ। अहिले हामी अत्यन्त जोखिम, अत्यन्त चुनौतीपूर्ण ठाउँमा छौँ। यसको निकास भनेको चुनाव हो। चुनाव चाहिँ यो सरकारले गर्न सक्छ कि सक्दैन, अब त्यसका निम्ति नागरिक सचेत हुनुपर्छ र नेतृत्वमा कस्ता मान्छे पठाउने, कस्तो चुन्ने,
पार्टीले निर्णय गर्नु पर्यो, पार्टीका नेताहरूले निर्णय गर्नु पर्यो।
त्यसमा पनि भर पर्ने कि नपर्ने नागरिकहरू, नागरिक पार्टीले कस्तो मान्छे पठाउँछ भनेर नागरिक भर पर्ने कि नागरिक तहमा नै यो देश जोगाउनका निम्ति केही तयारीहरू गर्ने होइन भनेको संसदमा राम्रो मान्छे जाओस्, यसमा चाहिँ जनता चनाखो हुनुपर्ने बेला आएको छ।
अझ राजनीतिक दलका भातृ सङ्गठनहरू, खास गरी अहिले पछिल्लो समय देखिएको नेकपा एमालेको भातृ सङ्गठन जो मुद्दा हाल्दै हिँडिरहेछ, बालेन शाहका विरुद्ध, सुदन गुरुङका विरुद्ध मुद्दा दायर गरिरहेछ। अर्कोतर्फ जेनजी समूहका फेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली गृहमन्त्री विरुद्ध पक्राउ पुर्जी जारी गर्नुपर्छ भन्दै मुद्दा दायर गरिरहेछ। यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ?
यसलाई पनि हामीले अलि डोयलै भएर हेर्नुपर्छ। यसमा पनि बालेन र सुदन गुरुङ कहाँबाट आए, उनीहरूको विचार के हो, चर्चामा छ। चर्चामा भएका मानिसहरू ओमप्रकाश अर्याल गृहमन्त्री बन्ने योग्यता के थियो, कुन झ्यालबाट उहाँ सत्तामा पुग्नुभयो? जनता त अनभिज्ञ छ। कुनै देशमा त्यस्तो सरकार हुन्छ जहाँ जनता अनभिज्ञ हुन्छ? नेपालमा छ। यो स्थिति एउटा हो। बालेनहरू सुदनहरू कहाँबाट आए, के हुन्, कस्ता शक्ति हुन्, के हुन् भन्ने कुरा त बडो संशय नै छ। यसलाई यसरी हेर्ने कुरा यो ठिक छ, यसरी नै हेर्नुपर्छ। उहाँहरूलाई हेरौँ भोलिको उहाँहरू के हो, कस्तो खालको शक्ति हो, चुनावको मिति घोषणा भएको छ, कसरी आउनुहुन्छ हेरौँला, चिनौँला। जहाँसम्म यहाँले एमालेका भातृ सङ्गठनको कुरा गर्नुभएको छ, त्यो एमालेको भातृ सङ्गठनलाई दोष नलगाउँ, म त दुर्गा प्रसाईलाई पनि दोष नलगाउँ। विभिन्न खालका समाजमा उठाउने आन्दोलनकर्ताहरू छन् नि, किन उठेका हुन् यिनीहरू? राजनीतिक पार्टीका मुख्य दलका अघि हामी चर्चा गऱ्यौँ, राजनीतिक पार्टीको मुख्य नेताले गरेको अयोग्यताका कारणले विभिन्न खालका चाहिँ असहमतिहरू समाजमा उठेका होइन। दुर्गा प्रसाईहरू त्यसैको उपज होइन। केपी ओलीले पठाएको हो नि। फेस सेभिङको लागि केपी शर्मा ओलीले आफ्ना पार्टीका जनवर्गीय सङ्गठनलाई यसरी मुद्दा हाल्न पठाए। यो किमार्थ सही होइन। यो प्रतिशोधको राजनीति अन्त्य हुनुपर्छ। यो एमालेका भातृ संस्थाले जे गरिरहेछन् यो चाहिँ केपी ओलीको निर्देशनमै हो। केपी ओलीको निर्देशनमा यस्तो हुनु भनेको यो भनेको प्रतिशोधपूर्ण पोलिटिक्स हो। यसलाई तुरन्त बन्द गरिनुपर्छ।
अब झन् मुठभेड हुँदैन यो अवस्थाले?
झन् मुठभेड बढ्छ नि।
जेनजीहरू पनि सडकमा आउँदैछन्, एकाथरीहरू अभियन्ताका नाममा अन्तरिम सरकारका विरुद्धमा सडकमा आइरहेका छन्, केही मानिस आज पनि पक्राउ परे। एकातर्फ त्यो हुँदै गर्दा झन् माइतीघर मण्डलामा भ्रष्टाचारी भनेर लेखिएका पोस्टरहरू टाँस्नका लागि पनि तछाड मछाड र धकेला धकेलको अवस्था छ कि?
यो प्रतिशोधको राजनीति एमाले लामो समयदेखि प्रतिशोधको राजनीति एमाले गर्दै आयो। एमालेको मूल नेतृत्वले प्रतिशोध साधेकै कारण नेकपा विभाजन भयो। त्यसपछि पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकार विघटन भयो र काङ्ग्रेस सहितको सरकार सत्ताका निम्ति कम्युनिस्ट पार्टीको सरकार उहाँले ढाल्ने भूमिका खेल्नुभयो। यसमा एमालेका नेताहरूको मुख्य भूमिका रह्यो। त्यसैले यो सम्भावित जो मुठभेड यहाँले भन्नुभएको छ, यो मुठभेड रोक्नका निम्ति एमाले देशको मुख्य जिम्मेवार पार्टी भएको हुनाले एमाले संयम हुन जरुरी छ। सबै राजनीतिक पार्टीहरूले संयम हुन जरुरी छ। सृजनशील हिसाबले, रचनात्मक हिसाबले, राजनीतिक हिसाबले, व्यवहारिक हिसाबले राजनीति गर्न देशको संविधानले कसैलाई बन्देज लगाएको छैन। आफ्ना विचारहरू लिएर जाने, एजेन्डाहरू लिएर जाने, जनताका बिचमा आफ्नो चाहिँ मत अभिवृद्धि गर्ने, होइन, आफ्नो सदस्यता विस्तार गर्ने, बढीभन्दा बढी पार्टी पङ्क्ति, बढीभन्दा बढी जनताका बिचमा पार्टी पङ्क्तिलाई विस्तार गर्ने, यो कसैलाई रोकेको छैन। त्यसैले यो एमाले यो रोकोस् भन्न चाहन्छु एउटा। र अर्को कुरा, देशमा कस्तो खालको सरकार बन्यो, सरकारमा आएका मानिसहरू कहाँ कहाँबाट कसरी आए, मुभमेन्ट जेनजी थियो, तर यी चाहिँ 70 वर्ष पार गरेका, 60 वर्ष पार गरेका, 65 वर्ष पार गरेका मानिसहरू सत्ताको नेतृत्वमा आएका छन्। यो कसरी यो सरकार यसरी निर्माण भयो र यसको पछाडि बालेन शाहको हात छ, यसको पछाडि सुदन गुरुङको हात छ भनेर चर्चा गरिँदैछ, होइन? यो सरकार कस्तो सरकार हो, यो कसरी बन्यो, यो कुरा चाहिँ जनतालाई बुझाउन जरुरी छ।
तर बालेनले आफू नदेखिने तर सामाजिक सञ्जालमा लेखेकै भरमा संसद विघटन, सुशीला कार्कीलाई प्रधानमन्त्री भने जस्तै बालेनले जे जे भनेका छन् हो,
बालेन शाहले गर्न खोजेको राजनीति हो कि षड्यन्त्र हो? राजनीति हो भने त आउनु पर्यो नि एजेन्डासहित, प्रतिस्पर्धा गर्नु पर्यो नि। लोकतान्त्रिक व्यवस्थामा संविधान मान्ने हो भने लोकतान्त्रिक व्यवस्थामा त सब प्रतिस्पर्धामा आयो हुन्छ नि पार्टी खोलेर। यो अदृश्यमा रहेर हुने साँठगाँठ र षड्यन्त्रहरू कि नेपाली जनतालाई थाहा हुनु पर्दैन? षड्यन्त्रबाट बनेको सरकार जनता स्वीकार्न कसरी बाध्य हुन्छन्?
आगो निभाउँदै थिए तर मलाई गलत आरोप लगाइयो भनेर लामो लामो स्ट्याटस देख्नुभयो फेसबुकमा बालेन शाहको?
कसरी आफ्नो फेस जोगाउने? काठमाडौँ महानगरपालिकाका दमकल हामीले देख्यौँ कतै कतै एउटा घरमा आगो निभाउन गयो काहीँ पनि? सत्य हो नि। पुराना फोटोहरू भिडियोमा जोडेर अहिले हाम्रा दमकल यति ठाउँमा थिए भनेर एआईको मद्दतले बनाएर जनता पत्याउँछ। विभिन्न पार्टीमा दासहरू छँदैछन्, राजनीतिक पार्टीमा पनि उहाँका दासहरूले पत्याउलान् बालेन शाहलाई। स्वच्छ देशभक्त जसले चाहिँ रिसर्चमा ध्यान दिन्छन्, अनुसन्धान हेर्छन्, आजको पुस्ता त्यो दास, अबको जेनजी दास पुस्ता जन्मेला भन्ने लाग्दैन मलाई। जेनजी भनेको त आजको न्यू जेनेरेसन हो, जसले चाहिँ संसारले चाहिँ इनोभेट गरेको नयाँ प्रविधिसँग उसले हातेमालो गरिरहेछ। त्यसैले आउँछ, सही के हो गलत के हो छुट्याउने दिनहरू आउँछन्। इतिहासले आज यो देशलाई खरानी बनाउने षड्यन्त्र गर्ने शक्तिहरूलाई इतिहासले सजाय दिन्छ नै,
यिनीहरूलाई।
दिएन। अस्ति राजनीतिक पार्टीहरूले हेर्नुहोस् त, राजनीतिक पार्टीहरूप्रतिको वितृष्णा प्रकट भयो कि भएन? राजनैतिक पार्टीका नेतृत्वमा रहेर जनताका जनविरोधी काम गर्ने नेतालाई चाहिँ जनताले बहिष्कार गरे कि गरेन? त्यसैले अर्काको बहिष्कार हेर्न मजा लिनेहरूले आफ्नो बहिष्कार पनि कुरिराख्नुपर्छ। यस अर्थमा क्लियर के हो, जनताले थाहा पाउने गरिकन काम गर्नुपर्छ।
अब विभाजित भएका जेनजीहरू जो छन् नि, समूह समूहमा विभिन्न ठाउँहरूमा, कहिले बालुवाटार कहिले सिंहदरबार जो मागहरू लिएर गइराखेका छन्, हामी नेतृत्व हौँ, हामी असली हौँ भनिरहेका छन् नि, उनीहरूलाई तपाईँको सुझाव चाहिँ के?
उनीहरूलाई मेरो सुझाव, तपाईँहरू जेनजीको नेताको रूपमा जसरी अगाडि आउनु भएको छ, केही अत्यन्त राम्रा मानिसहरू, अत्यन्त राम्रा साथीहरू आउनु भएको छ। तपाईँहरूलाई देशी विदेशीहरूले गिद्दी नजर लगाइराखेका छन्। तपाईँहरूलाई देशी विदेशीहरूले सम्पर्क गर्ने प्रयत्न गरिसकेको हुनुपर्छ। तपाईँहरू कतिपयलाई तपाईँहरूलाई थ्रेट होला। तपाईँहरू यो देशका निम्ति, यो राष्ट्रका निम्ति तपाईँहरू अगाडि बढी त सक्नुभयो, आफ्नो ज्यानको प्रवाह नगरेर त्यो देशलाई हृदयमा राखेर तपाईँहरू अघि बढ्नुहोस्। कुनै पनि देशी विदेशी षड्यन्त्रकारी शक्तिहरूको निकट उनीहरूलेबाट दुरुपयोग हुने कुनै पनि खालको आश्वासनमा नफस्ने गरिकन तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूले राम्रा कामहरू, राम्रा मुद्दाहरू, सामाजिक न्यायका मुद्दाहरू, जनताका मुद्दाहरू तपाईँहरूले जति राम्रा राम्रो उठाउनुहुन्छ त्यसको पछि पछि हामी पनि हुन्छौँ। किनभने हामी राजनीतिक पार्टीहरूभित्र पनि जेनजी नभएको होइन, हाम्रा सङ्गठनका तहगत संरचनामा पर्याप्त विद्यार्थीहरू हाम्रो सङ्गठनमा छन्, होइन। विभिन्न पार्टीका विभिन्न भातृ सङ्गठनहरूमा जेनजीको व्यापक सहभागिता छ। तर पार्टीमा संलग्न जेनजीहरू पार्टीको विधि विधान पद्धति त्यसको मूल्यमा अगाडि बढ्ने प्रयत्न गरिरहेको हुनाले गर्दा, गरिरहनु पर्ने बाध्यताका कारणले तपाईँहरूले यो 23 गतेको मुभमेन्ट गर्न पर्यो। यो तपाईँहरूले गर्न पर्ने होइन, यो हामीले गर्न पर्ने मुभमेन्ट थियो, होइन। त्यस हिसाबले तपाईँले जे 23 गते जे जे कुराहरू उठाउनु भएको छ, राम्रो खालका देशभक्त जेनजी साथीहरूलाई तपाईँहरू अघि बढ्नुहोस्। अप्ठ्यारोमा हामी पनि सँगसँगै छौँ भन्न चाहन्छु।
अब अन्त्यमा पार्टीका कुरा गरौँ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीबीच छिट्टै एकता हुँदैछ भनेर प्रचण्डले र माओवादी नेताहरूले भनिरहेका छन्। पार्टी एकता गर्न लाग्नु भएको हो?
पार्टी एकता माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच मात्रै होइन, नेपालका सबै वामपन्थी पार्टीहरूको बीचमा एकता जरुरी छ। आजको नेपालमा जुन एउटा यो भिडन्त भयो, यो भिडन्तको पहिलो प्रहार भनेको नेपालका वामहरूमाथि पनि हो, नेपालका वामपन्थी पार्टीहरूमाथि पनि हो। भलै त्यो वामपन्थी पार्टीभित्रका नेताका अयोग्यताले भयो, त्यस हिसाबले भन्ने हो भने आम हिसाबले वामपन्थी एकताको एउटै कम्युनिस्ट पार्टीको नेपालमा आवश्यकता छ, त्यतातर्फ केन्द्रित हुनुपर्छ। तर त्यहाँ एउटा कुरा चाहिँ बिर्सन हुन्न र एउटा गल्ती त्यहाँ गरिनुहुन्न। 40औँ वर्षदेखि, 20औँ वर्षदेखि, 30औँ वर्षदेखि पार्टीको नेतृत्व गरेर आजको समयसम्म आन्दोलनलाई ल्याइ पुर्याउनु भयो जति पनि नेताहरूले, तपाईँहरूले अब विश्राम लिनुपर्छ। तपाईँहरूका नाममा एकता नगर्नुहोला, किन नेपालको आजको समयको माग हो।
तपाईँहरूले भन्नुभएको छैन विज्ञप्तिमा 23 गतेको जेनजीले उठाएका मुद्दाहरू सही थिए भनेर यहाँहरूले विज्ञप्तिमा लेख्नु भएको छ। हो, त्यो पुस्ताको तपाईँहरूले त्यो पुस्ताले उठाएका आवाजहरूलाई निषेध गर्ने काम गर्नुहुन्न। एकताका निम्ति, एकता त जहिले पनि राम्रो कुरा हो नि, मिल्ने कुरा। माओवादी र समाजवादी मात्रै मिल्दा पनि हुन्छ कि अरूसँग पछि मिल्ने हो कि
पहिलो चरणमा त महाधिवेशनको मिति नतोक्नुको कारण तपाईँहरूसँग एकता गर्ने, त्यसपछि मिति तोक्ने भन्ने माओवादीको रणनीति छ।
होइन, यो भित्र षड्यन्त्र नहोस्। षड्यन्त्र जस्तो लामो समयदेखि पदमा बसिरहेका नेताहरूले एकताका नाममा आफू पदमा बसिरहने जुक्ति नबनोस् यो एकता। यो एकता नेपाली जनता, नेपालको सार्वभौमसत्ता, अखण्डता, नेपाल देशको विकास, समृद्धि, यहाँको चाहिँ युवा पुस्ताको चाहिँ यो जुन अहिले बेरोजगारी समस्याले ग्रस्त जुन युवा पुस्ता छ त्यो पुस्ताको स्वरोजगार कसरी निर्माण गर्ने, देशमा उद्यमीहरू कसरी विकास गर्ने, उद्योग कल कारखानाहरूको राष्ट्रिय पुँजीको विकास कसरी गर्ने, यो विभिन्न खालको दलाल बिचौलिया होइन यस्तो खालको चाहिँ गलत प्रवृत्तिको विरोध कसरी गर्ने, कसरी त्यसलाई निषेध गर्ने, कसरी निमिट्याउन पार्ने, त्यसलाई सुशासन र समृद्धिको मार्गमा कसरी अगाडि बढाउने, यतातर्फ तपाईँहरूको एकता मकसद यो बनोस्। पार्टी एकताको मकसद दुईजना अध्यक्ष हुने, अर्को महासचिव हुने, अर्को यो हुने। तपाईँहरूको पदीय विभाजन हामीले नेकपा कालमा हेऱ्यौँ, तपाईँहरूको पदको एकता कस्तो हुन्छ हामीलाई थाहा भइसक्यो। तपाईँहरू पार्टी एकता गर्नुहोस्, त्यो विचारमा गर्नुहोस्, कार्यक्रममा गर्नुहोस्। विचार र कार्यक्रम पनि अब नवीन बनाउनु पर्ने समयले माग्यो। यस हिसाबले एकता गर्नुभयो भने तपाईँहरूको एकतालाई हामी स्वागत गर्छौँ।
तर युवा नेताहरूको बिचमा समझदारी हुनु पर्यो, नेतृत्व युवा हस्तान्तरण गर्नु पर्यो।
युवा पुस्तालाई हस्तान्तरण गर्नुहोस्।
यी जो अहिले माधव नेपाल र प्रचण्डहरूको बिचमा एकताको जरुरी छैन,
व्यक्तिको एकता त कसरी स्वीकार्छ समाजले, कार्यकर्ताले कसरी स्वीकार्छन् व्यक्तिको एकता?
उहाँहरू त निरन्तर छलफलमा हुनुहुन्छ।
उहाँहरूको अभिभावकीय भूमिकालाई, उहाँहरूले आजसम्म यो आन्दोलनमा पुर्याउनु भएको योगदानलाई, गणतन्त्र ल्याउन त लड्नु भएकै हो नि, राजतन्त्र फाल्न त लड्नु भएकै हो नि, भूमिगत जिन्दगी त बिताउनु भएकै हो नि, निकै अप्ठ्यारा हन्डर ठक्करहरू त खानुभएकै हो नि। उहाँहरूको त्यो इतिहासलाई अवमूल्यन गर्ने हामी गर्न सक्छौँ? त्यो त कदापि गर्न सकिँदैन नि। हो, यस हिसाबले उहाँहरूको इतिहासमा जे भूमिका छ त्यो हाम्रो चाहिँ अत्यन्त चिर कालसम्म अनन्त राख्ने जिम्मेवारी अब अर्को पुस्ताको काँधमा आउँछ। उहाँहरूले अभिभावकीय भूमिका निर्वाह गर्ने गरी पार्टी एकता दुईटाको बिचमा गर्नुहुन्छ कि तिनटाको बिचमा गर्नुहुन्छ कि चारवटाको बिचमा गर्नुहुन्छ कि 15, 17, 20वटा भन्ने वाम पार्टीहरू छन्, सबै पार्टीहरूको बिचमा गर्नुहुन्छ कि, यो एकता त सधैँको लागि राम्रो कुरा भइहाल्यो, त्यो त स्वागतयोग्य कुरा भइहाल्यो।
एकता जरुरी छ, तर व्यक्तिगत स्वार्थका लागि नहोस्।
हजुर, देशको हितमा आउनु पर्यो।
देशको हितमा भयो भने तपाईँहरूलाई पनि स्वीकार्य छ।
हजुर,
हस्, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टी निकट अनेरास्ववियुका अध्यक्ष नरेश नेउपाने। हौस् त अहिलेलाई कोरिसु यति नै, बिदा दिनुहोस्, नमस्कार।